जाजरकोट खलङ्गामा अहिले भर्खरै सञ्चालनमा आएको एक्सर्साइज गर्ने स्थानमा जाँदै हुनुहुन्छ हाम्रो भाइ ओसन बहादुर खत्री, सुपुत्र कमला केसी र पदम बहादुर खत्रीको सुपुत्र हुनुहुन्छ उहाँ। उहाँ राति 12 बजे उठेर आउने सल्लाह गर्दै हुनुहुन्छ। उहाँ अलरेडी फिट एन्ड फाइन त हुनुहुन्छ, तैपनि।
यसरी पनि गरेर चाहिँ नि, म त पुरै ढिलो हुन्छ।
यस। हात अब ए त त्यस्तो नै एक्सर्साइज हुन्छ।
म त हिँड्नै पर्दैन होला।
हिँड्ने हिँड्ने।
बिग्रिआउँछ, अस्ति बिगार्दै थियो।
यसै यसै गर्ने, यसै।
मलाई सामान गएर आइजाउ म त। आउनु न दिदी, आउनु, म मङ्की बार खेल्छु दिदी। त्यसमा जेल लाग्यो जा मङ्की बार खेल्नु।
त्यसै होइन।
छिटो जाऊ न, जाऊ, फेरि फुत्त तल आउलो।
त्यो रियान्सले गरेको छ होला त्यो त।
हो, जाऊ जाऊ जाऊ, हात चेन्ज गर्दै जाऊ।
एउटा हात छोडिकन अर्कोमा जाने।
अँ, खुट्टा छोड्छ अनि हात चेन्ज गर्दै जाने क्या, उहाँ पर पुग्ने हो। ल, अर्कोमा स्वास्य एउटा हातले। त्यस्तो होइन क्या।
तिमी लास्टै चिप्लाछौ।
म यो खेल्छु।
ल छिटो गर, साइकल चलाउन सिकिन्छ क्या हो।
त्यहाँ बस्ने हो त्यहाँ मानि।
यता हेर सपना।
त्यो त पिठ्ने राख्ने यता।
जल्दी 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 गर।
आउँदैन त चलाउन।
धान कुट्ने मेसिन होला फेरि।
होइन, यसमा।
यहाँ ट्रेनिङ कतासम्मको यात्रा हो हजुरको चाहिँ? हेलो म्याडम, कहाँसम्मको यात्रा हो?
पैदल यात्रा।
पैदल यात्रा भन्दैन म्याडम यसलाई।
साइकल यात्रा, साइकल यात्रा।
कहाँसम्मको यात्रा हो?
नेपाल भ्रमण।
नेपाल भ्रमणमा जाँदै हुनुहुन्छ। तपाईँ कता जाँदै हुनुहुन्छ त? कोमामा जानु होला फेरि चलाउन नआएर। ल जल्दी जल्दी।
वाह, पहिलो पटक अब यस्तो आउँदैछ यिनी बडी बनाउँदैछन् पछि।
यस, कस्तो लाग्यो तपाईँलाई यहाँ?
मजा आयो अब।
ल, एक्सर्साइज गर्ने ठुलोहरू यहाँ जोडेको भएर तपाईँहरू एक दुईवटा शब्द भनिदिनुहोस् न, कस्तो महसुस हुँदैछ?
धेरै राम्रो।
अझै पनि केही प्रगति होस् भन्न चाहनुहुन्छ?
पानीको व्यवस्था।
घाममा मर्ने अवस्था हो यो।
पानीको व्यवस्था होस्।
दिउँसो गर्ने होइन नि त म्याम, यो साँझ बिहान यसो एक्सर्साइजको रूपमा गर्न आउनु पर्दछ।
बिहान ठिक हो कि बिहान
बडी बिल्डर गराउने। ओसान, यहाँ बडी बिल्डर गराउने यहाँ।
एकदम राम्रो हो। निर्माणाधीन भएर आउनाले आज यतै आउने, एक्सर्साइज गर्ने, त्यो च्याउ खोजेर लिने, छ्याङ्रा लिने, पात लिने, सब काम हुने भयो यता।
ल, धेरै धेरै धन्यवाद हजुरहरूको यो शब्दको लागि। र यो ठाउँमा यस्तो राम्रो व्यवस्थापन गरिदिनु हुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दुःख पसिनाले गर्दा आज मेरो घर परिवारहरू यति राम्रोसँग एक्सर्साइज गर्दै हुनुहुन्छ। मेरो भाइ त्यता खेल्दैछ, मेरो मम्मी एक्सर्साइज गरेर साइकल चलाएर विदेश भ्रमणमा जाँदै हुनुहुन्छ। मेरो बहिनी फिट एन्ड फाइन हुनको लागि हाँस्दै एक्सर्साइज गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ अरू सानसाना भाइ बहिनी पनि हुनुहुन्छ, जो अलरेडी फिट एन्ड फाइन त हुनुहुन्छ, तै पनि गर्दै हुँदो रहेछ। ठिकै छ, गर्नुपर्छ। भन्ने हो भने यो टोली चाहिँ यसो। क्या बोल रहे हो बेटा? त्यहाँबाट लडिकन भइया दाँत खस्यो भने म त जिम्मेवारी छैन।
केही छैन, दाँत बेचेन, सुन हाल्नु होला काम। जिन्दगी यस्तै हो, हामी चली जाए।
जङ्गलमा पात टिप्दै गरेको अवस्था। हजुर किन आउनु भएको जङ्गलमा?
तुम नजर डाल रही हो क्या? बदतमीज है, मुझे खुद के आगे जा रही हो। ऐसे कौन करता है यार?
भैया तो बहुत बदतमीज है, मुझे खींच कर आगे चली जाती है।
वा चिच्याउनु न थाहा छैन यो जङ्गलमा बाँदर छन् भन्ने।
तुम तो बहुत ये भैया को क्या हो गया?
यहीँबाट त जान्छन् माथि गएर।
लगता है पात भी नहीं है यहाँ पर।
अनि तिमी किन आउँदा पछि पछि पात टिप्न छोडेर यताउता दौडिरह?
काम चोर कहीं का। सुनने तुमको ऐसा पात नहीं चाहिए हमको।
त्यस्तरी पात टिप्छन्।
मलाई सबभन्दा ठुलो काम त रुखो चढ्ने हो। रुखो चढ्न जङ्गलमा काम गर्न कति मजा आउँछ। घाम पनि गुदाउन लाग्यो, पानी पनि बर्सिन लाग्यो। अब के गर्ने त घर?
ए अरे भैया, पानी तिर्खा लागि यहाँ मर्न लागेको छ मान्छे।
पानी पानी
कहाँबाट पानी खोज्छु त?
चुप, एक्टिङको दोकान।
पानी।
तिमीले उल्टो पनि हो।
उतै छोडेर निकाल्नुपर्छ भने थाहा थिएन।
दिदी
अनि पछि म टिपेर के गर्छु थाहा, यस्तै फाल्दै फाल्दै गर्थेँ कि। अनि पछि मलाई जिमले सिकाइसक्यो यस्तै गराउनु।
दिदी पिसा दिन्छु।
ओ
जहाँ पायो त्यहीँ टोइलेट गर्छ।
ये बदतमीज भैया है।